अहिले तपाईँ सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम फायर टक र म उपस्थित भइसकेको छु साजिर मन्सुर। विभिन्न समसामयिक विषयमा हामीले जनप्रतिनिधिदेखि लिएर सम्बन्धित निकायलाई निरन्तर नियालिरहेका छौँ र निरन्तर जनताको आवाजको लागि, जन आवाजका लागि, खासमा उहाँहरूको उठाएका प्रश्नहरूको लागि आवाजविहीनको आवाज बनेर हामीले काम गरिरहेका छौँ र निरन्तर यसरी हामीले सम्पूर्णको आवाजलाई तपाईँहरू माझमा पुर्याउने प्रयास गरिरहेका छौँ। र यसै क्रममा आज हामीले जसरी महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ, यो महिला हिंसा विरुद्धको 16 दिने अभियानमा के के हुँदैछ त, महिला हिंसा विरुद्धको यो अभियानमा के के काम हुँदैछन्, यस विषयमा पनि विशेष कुराकानी गर्नको लागि हामी आज उपस्थित भएका छौँ। र यस क्रममा आज हाम्रो बीचमा हुनुहुन्छ पर्सौनी गाउँपालिकाको उपाध्यक्ष गीता शाह र महिला अधिकारकर्मी बबिता जयसवालजी। दुवैजनासँग हामीले विशेष कुराकानी गर्न जाँदैछौँ र दुवैजना यतिखेर हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँ दुवैजनालाई। अब कार्यक्रममा हामी खास गरी महिला हिंसा विरुद्धको 16 दिने अभियानकै चर्चा गरिरहेका छौँ। जसरी हिजोबाट यो कार्यक्रम देशव्यापी रूपमा सुरु भएको छ, खास गरी म पर्सौनी गाउँपालिकाको उपाध्यक्ष गीता शाहज्यूलाई जोड्न चाहे। गीताज्यू, यो अवसरमा तपाईँहरूले महिला हिंसालाई न्यूनीकरण गर्नको लागि कसरी कार्यक्रमहरू अगाडि बढाउनु भएको छ?
धन्यवाद साजिदजी। हाम्रो यो अब त अभियान चलि नै रहेछ, तर हामीहरू पहिलादेखि नै जबसम्म हामीहरूको महिला हिंसा विरोध हामी एउटा बिमा जस्तो एउटा कार्यक्रम चलाइराखेका छौँ। जसरी हाम्रो छोरीहरू अनि महिलाहरू कसरी बच्ने होइन, त्यसरी हामीहरू त्यो बिमाको सञ्चालन गरिराखेका छौँ। अनि पढाइ लेखाइमा, शिक्षामा हामी छोरीहरू कसरी अगाडि बढ्ने, उहाँहरूको हौसला कसरी बढ्ने, अनि अभिभावकहरूले उहाँहरूलाई कसरी एउटा पढाउने एउटा अपेक्षा राखोस् भन्ने त्यसरी हामी अगाडि बढिराखेका छौँ। छोरीहरूको बिमा जसरी छोरी जन्मदा हामी 10,000को बिमा गरिराखेका छौँ। अनि एउटा हाम्रो एउटा बर्थिङ सेन्टर पनि छ, त्यो 1 नम्बर वार्डमा छ। त्यहाँ छोरी जन्मिँदा हामी प्रोत्साहनको लागि 2,000 हामी दिन्छौँ, अनि छोरा जन्मिँदा 1,000 दिन्छौँ। किनभने हाम्रो छोरीहरूप्रति छोरी जन्मिँदाखेरि हामी अभिभावकको र अभिभावकको त्यो हुन्छ नि मनोबल कम हुन्छ, त्यही भएर अब हामी त्यो प्रोत्साहन गरिराखेका छौँ। किनभने छोरी एउटा अगाडि बढोस् अनि एउटा समाजको, एउटा घर परिवारको, अब किनभने छोरा जन्माइयो अनि विवाह गर्नको लागि त छोरी त चाहियो होइन।
हजुर,
त्यही भएर हामीहरू त छोरीहरूको लागि धेरै नै अब भनौँ न शिक्षा होस् या हरेक चिजमा विभिन्न किसिमको कार्यक्रममा पनि हामी जोडिरहेको छौँ।
हजुर गीताज्यू, अब तपाईँहरू स्थानीय सरकारको उपप्रमुख हुनुहुन्छ, तपाईँहरूले नीति कार्यक्रमहरू बनाउनु पर्छ। नीति कार्यक्रमहरू बनाएर महिलाहरूको लागि सशक्तिकरणका कुराहरूदेखि लिएर उनीहरूलाई समाजमा अगाडि आउने वातावरण बनाउने तपाईँहरूकै काँधमा जिम्मेवारी छ। तर अहिलेको समयमा हेर्ने हो भने महिला अधिकार कर्मीहरू पनि अहिले जुन किसिमले कुराहरू उठाइरहेका छन्, तपाईँहरूले आफ्नो पकेटका योजनाहरू मात्र राखिदिने गर्नुभएको छ। महिलाहरूको लागि लक्षित वर्गको कार्यक्रम नभइदिएर उनीहरू झन्झन अब पछाडि पर्न थाले भनेर बबिताज्यूले हिजो मात्रै कुरा गर्नुभएको थियो। बबिताजी, तपाईँले यो प्रश्न राख्नु भएको थियो, के भन्नुहुन्छ आज?
आज म के भन्न चाहन्छु भने जति पनि हामी हिंसा नियन्त्रणका कुरा गर्छौँ, तर स्थानीय सरकारमा जुन भूमिका हुनुपर्ने, उहाँहरूले नीति कार्यक्रममा जुन बजेटहरू छुट्याउनु पर्ने प्रशस्त रूपमा त्यो बजेटहरूमा कन्जुसाई पक्कै पनि गरिराख्नु भएको छ। र अर्को कुरा के छ भने जति पनि एउटा बजेट मात्रै छुट्याएर पनि हाम्रो हिंसा न्यूनीकरण हुन सक्दैन। त्यसलाई चाहिँ प्रभावकारी रूपमा कसरी सञ्चालन गर्ने र अनुगमनको पाटोलाई कसरी चाहिँ उहाँहरूले अनुगमन गरेर यो कार्यक्रम जसलाई उपभोक्तालाई दिँदा, एनजिओलाई दिँदा, जसलाई दिँदा पनि अनुगमन एकदमै फितलो देखिन्छ स्थानीय सरकारमा। म यो सोह्रैबाट सरकार होइन कि यो हाम्रो देशभरिमा स्थानीय सरकारमा होस् अथवा प्रदेश सरकारमा होस्, सङ्घीय सरकारमा होस्, जति पनि हाम्रो समाज रूपान्तरणको लागि कार्यक्रम छुट्याइएको हुन्छ त्यसको के अनुगमन चाहिँ एकदमै फितलो देखिन्छ। त्यो कारणले पनि हाम्रो जति पनि जति हुनुपर्ने विकास त्यति समाज रूपान्तरणमा त्यति भइराखेको छैन। अर्को कुरा म के जोड्न चाहन्छु भने जति पनि यो 16 दिन अभियानको सन्दर्भमा हजुरले जुन हाम्रो कुराहरू यो इन्टरभ्यू लिइराख्नु भएको छ भन्दाखेरि यो 16 दिन अभियान 16 दिन मात्रै हामी गर्ने हो त? यो त एउटा सम्झनाको लागि नै 16 दिन बनाइएको छ। यो संयुक्त राष्ट्र सङ्घले होइन, यो चाहिँ 16 दिन होइन, यो एउटा सम्झनाको लागि महिला दिवसको रूपमा यो 16 दिन अभियानलाई एउटा पारित गरेर एउटा कार्यक्रम चाहिँ बनाएको छ। त्यसमा संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र नेपाल पनि भएको हुनाले नेपाल सरकारको अभियान हो। यो कुनै एनजिओको, कुनै महिला सञ्जालको, कुनै व्यक्तिको होइन, तर नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो अभियानलाई बुझिराख्नु भएकै छैन जस्तो लाग्छ मलाई। किनभने हामीले स्थानीय सरकारलाई भनिरहनु पर्छ त यो अभियान मनाउनुहोस् भनेर, प्रदेश सरकारले हामीले भनिरहनु पर्छ त, भन्यो भने हुन्छ, भनेन भने त यो अभियान
हजुर बबिताजी, अब यसै कुरालाई मैले रोक्न खोजेँ। खास गरी स्थानीय सरकारको प्रतिनिधिहरूसँग मेरो कुराकानी हुँदा उहाँहरूले यो पनि भन्नुभएको छ, यत्रो लगानीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू काम गरिरहनु भएको छ, तर यस्तो बेलामा खास गरी यो कोरोनाको समयलाई पनि म जोडिहालौँ यसैमा, यसमा कुनै पनि खास गरी वृद्ध वृद्धादेखि लिएर बालबालिकाको क्षेत्रमा काम गर्ने धेरै नै एनजिओ आइएनजिओ छन्, तर उनीहरूले केवल पैसाको लागि मात्र कार्यक्रमहरू बनाउने, तर परेको बेलामा कोही पनि बाहिर आउँदैन भनेर आरोप लगाइरहँदा एनजिओ आइएनजिओहरूले यसको लागि केवल पैसाको कार्यक्रम बनाएपछि मात्र बाहिर आउने कुरा तपाईँहरूमाथि आरोप लाग्ने गरेको छ नि त।
होइन। तर एनजिओ आइएनजिओको कुरा गरिराख्नु भएछ भने त्यसमा पनि त पहिला जस्तो एनजिओ आइएनजिओले त डाइरेक्ट सम्झौता गरेर कार्यक्रम पहिला जस्तो गरेको खोइ त। स्थानीय सरकार भई सङ्घीयतामा देश गइसके पछाडि त जति पनि कार्यक्रम हाम्रो चाहिँ स्थानीय सरकारसँग नै जोडेर उहाँहरूसँगै जोडेर एनजिओले चाहिँ काम गर्छ, त उहाँहरूले पनि यो कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि त्यही त मैले भनेको, जति पनि एनजिओले होस् आइएनजिओले होस्, तर जति पनि हाम्रो अनुगमनको पाटो जति पनि हाम्रो एकदम फितलो भएको कारणले पनि तपाईँको हाम्रो यो समस्याहरू छन्।
फेरि बबिता,
तर एनजिओलाई मात्रै आरोप लगाएर भयो त होइन। मैले यो महिला सञ्जाल एनजिओ होइन, तपाईँले कोसँग कुरा गर्दै हुनुहुन्छ त्यो पहिला बुझ्नुहोस् होइन। आज एनजिओको प्रतिनिधि मैले भनेर तपाईँको के अरे रेडियोमा हामी जोड्या होइन, महिला सञ्जालको म कुरा गर्दैछु होइन।
हजुर, महिला अधिकार कर्मीको हिसाबले हामी जोडेका छौँ, तर पनि तपाईँसँग यो
यो महिला अधिकार कर्मीको नाताले जोड्नु भएछ।
प्रश्न गरिरहँदा महिला अधिकार कर्मी हुनुहुन्छ तपाईँले, एनजिओ आइएनजिओलाई तपाईँले निहाल्दै हेर्नु भएको छ, तपाईँसँग यो प्रश्न हामी गर्दैछौँ, ती एनजिओ आइएनजिओहरू किन यस्तो बेलामा अगाडि आउँदैनन्?
अब सुन्नुहोस्, एउटा म के भन्न चाहन्छु भने आइएनजिओ एनजिओलाई चाहिँ जुन पनि उहाँहरूको आफ्नै विधान आफ्नै नीतिगत कुराहरू छन् होइन, उहाँहरूले आफ्नो विधानलाई टेकेर काम गरिराख्नु भएको छ। एकदमै गर्दै नगर्नु भएको त होइन, जहाँ राज्य पुगेको छैन मेरो दृष्टिकोणमा त्यहाँ एनजिओले पुगेर काम गरिराख्नु भएछ। तर उहाँहरूको पनि कहीँ न कहीँ तपाईँको पहिलाको जस्तो स्वतन्त्र रूपले काम गर्ने वातावरण छैन, यसरी बुझ्नुहोस् होइन।
हजुर
कहीँ न कहीँ तपाईँको सरकारको प्रतिनिधिको मिलोमतो त्यहाँ पनि छन् होइन। त्यो कारणले एनजिओले जो दक्ष छ, क्षमताको आधारमा कार्यक्रम पाउनु पर्ने, कागजको हिसाबमा कार्यक्रम पाउनु पर्ने, त्यो चाहिँ भइराखेको छ त छैन नि होइन। कहीँ न कहीँ सर तपाईँको जनप्रतिनिधिको हस्तक्षेप, कतै न कतै तपाईँको के अरे प्रशासकीय प्रमुखको हस्तक्षेप, उहाँहरूलाई पनि स्वतन्त्र रूपले काम गर्ने वातावरण हाम्रो नेपालमा छैन। त्यो कारणले पनि एनजिओ आइएनजिओले पनि आफूले चाहे अनुसारको काम गर्न सक्नु भएको छैन। यो प्रश्न कुरो हो होइन, मैले बुझे अनुसार होइन।
हजुर हजुर, तपाईँको बुझाइमा यो छ।
तर
अब अर्को गीताज्यू, मैले यहाँ तपाईँलाई जोड्न चाहे, खास गरी सरकारको, स्थानीय सरकारको उपप्रमुख हुनुहुन्छ तपाईँहरू, तर अहिलेसम्म महिलालाई जुन प्रकारको शक्तिहरू दिइएको छ त्यो प्रयोगसम्म गर्न सक्नु भएको छैन। तपाईँहरू अहिलेसम्म धेरै पालिकाहरूले इजलाससम्म बनाउन सकेका छैन। न्यायिक समितिको प्रमुख हुनुहुन्छ तपाईँहरू, एउटा इजलाससम्म बनाउन नसक्ने भएपछि जनताले यति दिन भइसक्यो इजलाससम्म बनाउन सक्नु भएको छैन, हामीलाई के उहाँहरूले न्याय दिनुहुन्छ भन्ने कुरा आउन थालिसक्यो। महिलाका कुराहरू छन्, उनीहरूले आफ्नो न्यायको लागि तपाईँहरूलाई गुहार्दा तपाईँहरू आफैमा पनि अहिलेसम्म सक्षम हुन सक्नु भएको छैन भनेर तपाईँहरूले कसरी न्याय दिनुहुन्छ उसो भए बताउनुहोस् त।
साजीजी, के छ भने इजलासको कुरा उठाउनु भयो। अब के छ भने अब नयाँ नयाँ संरचना थियो, अब भवनको कमी थियो, अब हामीहरू त एउटा टहरा बनाएर अनि जसरी हामी त्यो गइरहेछौँ, तर यसपछि हाम्रो भवन बन्छ। अब खास गरेर हाम्रो न्यायिक समितिमा तपाईँ भन्नुभयो त्यो त ठिक छ, हामी सक्षम भन्नेको अब जुन छ नि हाम्रो इजलास मेन भन्नुभयो नि, इजलास भए पनि त्यो एउटा हाम्रो एउटा जुन भाइटल हो होइन, त्यहाँ हामी न्याय त हाम्रो खास गरेर हाम्रो पर्सौनी गाउँपालिकामा महिला हिंसा विरोध त्यस्तो कुनै जुन मुद्दा छ नि त्यो आउँदैन होइन। अनि हामी त दिन्छौँ, दिन तयार छु म उहाँहरूको न्याय। के छ भने एउटा आय थियो कि एउटा आय थियो हाम्रो घर परिवार मुद्दा हाम्रो यो श्रीमानले यसरी गर्नुहुन्छ, म त्यो भनिरहेको छु, त्यो उहाँहरूलाई बोलाएर अनि सम्झाएर म पठाइदिएँ, मेलमिलाप गराएर होइन। के छ भने हाम्रो समाज अब न्याय भन्नुभयो भने हाम्रो समाजमा त्यस्तो खालको मुद्दाहरू महिलाहरूप्रति आउँदैन, किनभने कि महिलाहरू भित्रैमा अब त्यो खुलेर त्यो हुन्छ नि, त्यो खुलेर
तपाईँ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ गीताजी, तपाईँले अहिलेसम्म जुन एउटा पुरुष सत्तात्मक सोच थियो त्यो क्रमशः अब दुवै बराबरीमा गएको अहिलेसम्म त्यो महसुस गर्नु भइरहेको छ कि छैन?
के भन्नुभयो?
जुन प्रकारले पहिला पुरुष सत्तात्मक सोच जुन थियो त्यो अब धेरै कार्यक्रमहरू चलिरहँदा महिला हिंसाका यो 16 दिने अभियान अन्तर्गत मैले यो कुरा गरिरहँदा तपाईँले त्यो पहिलाको सोचभन्दा अहिले अब पुरुषहरू र महिलाहरू दुवै बराबर भएर कमसेकम सोचिरहेका छन्, धेरै हदसम्म सुधार भइसकेको छ भनेर तपाईँले यो पाउनु भएछ कि छैन?
हो, पहिलाको सोच भन्दा अहिलेको सोच धेरै फराकिलो छ, धेरै राम्रो। अहिले पहिला त हाम्रो समाजमा के थियो भने पहिलाको महिलाहरू त्यो घुँघटिनेमा बस्ने अनि केही नबोल्दाखेरि केही डराउँदाखेरि, अहिले त हाम्रो समाज धेरै नै शिक्षित भइसकेका छन्, किनभने उहाँहरू छोरी छोरीलाई पनि पढाइराखेका छन्। के छ भने अब नबेसीकन 10 तकले 10सम्म उहाँहरूले पढाइराखेका छन्। अब पहिलाको सोचभन्दा अहिलेको सोच धेरै राम्रो छ। मेलमिलाप गरेर अनि कोही अब घर परिवारमा नै भनौँ, जसरी महिला शिक्षित छन् भने उहाँहरूको बच्चाहरू पनि शिक्षित छन्, उहाँहरू पढाइराखेका छन्, अगाडि बढाउने अब पहिलाको जस्तो छैन, अहिलेको जस्तो धेरै राम्रो छ, धेरै नै सुधार भएको छ।
हजुर बबिताज्यू, यहाँतर्फ म जान चाहे। जुन प्रकारले अहिले भर्खर महोत्तरीको बर्दिवासको घटना हिजै अस्तिको घटना हो, 6 वर्षीय बालिकालाई बलात्कार गरेर फालेको अवस्थामा प्रहरीले फेला पार्यो र आरोपित भनेलाई समातेर राख्दा अब त्यहाँ धेरै नै अब भनौँ त्यहाँ धेरै नै विवाद उत्पन्न भएको छ।
हजुर हजुर
यहाँसम्म कि प्रशासनले कर्फ्यूसम्म लगाउनु पर्यो, एकजनाको प्रहरीको गोलीबाट ज्यान पनि गइसकेको अवस्था छ। त्यहाँको अवस्था यस्तो यस्तो घटना अहिलेको समयमा पनि भइरहनुलाई कसरी लिनुहुन्छ तपाईँहरू? यो किन कन्ट्रोल हुन सकिरहेको छैन?
हो, म त्यही चाहिँ तपाईँको प्रश्न एकदम सान्दर्भिक छ होइन। किन त्यस्तो भयो त? कहीँ न कहीँ यसमा तपाईँको राजनीतिक शुद्धिकरण छैन होइन।
हजुर,
न्याय तपाईँको सम्बन्धित न्याय दिने सम्बन्धित निकायले होइन कहीँ पनि उहाँहरूले इमान्दारीपूर्वक काम चाहिँ गरिराख्नु भएको छैन एउटा होइन। सम्बन्धित निकायले हस्तक्षेप कसले गर्यो त होइन? यस्तै अब भनौँ न सङ्घीय सरकार जताततै तपाईँको अनि घटना घटिरहेछ, 3 वर्षको बच्चाको बलात्कार भइरहेछ, 6 वर्षको बच्चाको बलात्कार भइरहेछ, कि यौन दुर्व्यवहार, बाल यौन दुर्व्यवहार एकदमै चरम सीमा छुइसक्यो। तर हाम्रो कम्युनिस्ट सरकारले के हेरेर बस्नु भएको छ त? उहाँहरूले हाम्रो महिला दिदीबहिनीहरूले, हाम्रो नेपाली महिलाहरूले यही अपेक्षा गरेका थियो त होइन? उहाँहरूले कम्युनिस्ट भन्न अप्ठ्यारो लाग्छ कि लाग्दैन? उहाँहरूको नीति के छ? उहाँहरूको पार्टीको विधानको नीति के छ? महिलाको मत लिने, महिलाको अस्मितालाई के अरे सुरक्षित नगर्ने होइन। एउटा हाम्रो सङ्घीय सरकार यसमा चाहिँ म एकदमै दोषी म ठान्दछु, किनभने उहाँहरूको हस्तक्षेपको कारणले नि यस्तो यस्तो चाहिँ हाम्रो यो गोली चल्ने अवस्था, कर्फ्यू लागू हुने अवस्था होइन, त्यो कारणले पनि हाम्रो बालबालिकाहरूले, हाम्रा महिलाहरूले सुरक्षित चाहिँ के अरे महसुस गर्न सक्नु भएको छैन। समाजमा पनि द्वन्द्व हुने सबै राजनीतिक हस्तक्षेप हो। म यसरी ठाडो आरोप लगाउन सक्छु देशभरिको अवस्था हेरेर।
अब यसरी सङ्घ सरकारलाई यो आरोप लगाइरहँदा महिला अधिकार कर्मीको हिसाबले निरन्तर तपाईँले 2 दशकभन्दा बढीदेखि काम गर्दै आउनु भएको छ यो अधिकारको क्षेत्रमा। आवाजविहीनहरू जसलाई जसको पहुँच छैन उसको पहुँच भएर, उसको लाठी भएर तपाईँ कमसेकम उनीहरूलाई न्याय मगाउने काममा लाग्नु भएको छ। बबिताज्यू, हामी सल्युट गर्छौँ यहाँलाई। तर एउटा यो प्रसङ्ग जोड्ने क्रममै सङ्घीय सरकारले बनाएको ऐन कानुन र यसमा नियमन जुन छ, खास गरी पीडितलाई न्याय दिनुपर्ने जुन प्रकारको कानुन बनेको छ त्यो अपर्याप्त रूपमा छ कि भन्ने खालको पनि आभास हुन्छ र यो दण्ड जुन सजाय छ सजायलाई अझ बढाउनु पर्छ भन्ने माग उठिरहँदा यतातर्फ ध्यान जानुपर्ने कुरामा सरकारको ध्यानाकर्षण गराउन सबैले चाहेकै छन्। यसमा महिला अधिकार कर्मीहरूले प्रेसराइज गर्न सकेका छन् कि छैनन्?
एकदम सक्नु भएको छ। तपाईँको भर्खरै 1-1.5 वर्ष अगाडि लाहानमा हाम्रो 16 बुँदे चाहिँ उहाँहरूको जुन कानुनी व्यवस्था छ, कहाँ संशोधन गर्नुपर्ने पोइन्टमा एकदम संशोधनको लागि माग गरेर 16 बुँदे चाहिँ प्रदेश सरकारलाई पनि दिएको छ होइन। पटक पटक आवाज उठाइरहँदा पनि सरकारले कानमा तेल हालेर बसेको छ। जस्तै महिलाहरूको आत्महत्याको काण्डमा होइन, एकदमै त्यहीँ घर परिवारले, समाजले होइन, कसैले पनि आत्महत्या रहरले गर्दैन, कसैको पनि खुसीले चाहिँ म आत्महत्या गर्छु भनेर महिलाहरू चाहिँ चाहे अथवा कुनै पुरुषहरूले चाहिँ गर्दैन। कहीँ न कहीँ उसले एकदमै समाजको र घर परिवारको होइन एकदमै उसले चाहिँ सहनै नसकेर, पीडा सहनै नसकेर बाध्य भएर आत्महत्या गरेको हुन्छ। तर यसमा चाहिँ हाम्रो कानुनी व्यवस्था अपुग हो, त्यसलाई संशोधन गरेर कम्तीमा त्यो आत्महत्या दुरुत्साहन गर्ने व्यक्तिलाई चाहिँ कानुनी कटघेरामा ल्याउने खालको कानुन बनाउनु पर्छ सरकारलाई। भन्दा भन्दै पनि महिला अधिकार कर्मीहरूले भन्दा भन्दै पनि कानमा तेल हालेर बसेका छन्, एउटा कुरो। अर्को चाहिँ उहाँहरूले जुन सरकारले महिलाको अस्मिता सेन्सिटिभ कुरालाई सुरक्षित गर्न सकेका छैन, महिलाको चाहिँ मतले चाहिँ प्रधानमन्त्री बन्ने, महिलाको मतले मुख्यमन्त्री बन्ने होइन, अनि तपाईँको अनि महिलाको अस्मितालाई चाहिँ स्वीकार्न नसक्ने, यो कस्तो, म के भनौँ, कुन शब्दमा म व्याख्या गरौँ यो सरकारलाई? यो कुराले चाहिँ हाम्रो महिलाहरू चाहिँ विशेष गरी चाहिँ पीडित चाहिँ अहिलेसम्म पनि लोकतन्त्र गणतन्त्रमा पनि लोकतन्त्रको चाहिँ महसुस गर्न सक्नु भएको छैन। यसमा चाहिँ सबैभन्दा बढी सङ्घीय सरकार दोषी म ठान्दछु। एकदमै जहाँ पनि म भन्दछु, भन्न तयार छु। म मात्रै होइन, यहाँ देशभरिको महिला अधिकार कर्मीले यो कुरा महसुस गरिसक्नु भएको छ कि यो सङ्घीय सरकार कामै नलाग्ने सरकार हो, महिलाको चाहिँ सेन्सिटिभ कुरालाई सुरक्षित गर्न नसक्ने सरकार चाहिँ महिलाको मत कसरी माग्न जान्छ, त्यो पनि हाम्रो महिला दिदीबहिनीहरूले सोच्ने अवस्था चाहिँ आउँदैछ अब।
हजुर, अब गीताज्यू, तपाईँ उपाध्यक्ष हुनुहुन्छ पर्सौनी गाउँपालिकाको, तपाईँहरूको पनि एउटा आफ्नो समूह छ, जति पनि उपाध्यक्ष हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, तपाईँ सम्पूर्णको एउटा टिम छ। यो टिमले अब महिला हिंसालाई अन्त्य गराउनको लागि, महिलाहरूलाई जुन न्याय दिलाउनको लागि जुन प्रकारको कानुन, कडा कानुन र त्यसलाई कार्यान्वयन पक्षमा पनि कुनै किसिमको ढिलाइ गर्नु हुँदैन भन्ने खालको कुराको लागि तपाईँहरूले पहल किन गर्नु हुँदैन?
अब त हामी जुन जुन मिटिङमा कार्यक्रममा जान्छौँ भने त्यहाँ त हामी गर्छौँ। हामी 16वटा स्थानीय तह हुनुहुन्छ हाम्रो बारा जिल्लामा। हामी एकजुट एक साथमा बस्छौँ भने त्यहाँ त हामी कुरो उठाउँछौँ। अब के छ भने अब हाम्रो अब जुन छ नि, अब हामी उठाउँदा उठाउँदाखेरि नि जुन अहिले हाम्रो बबिताजी म्याम भन्दै हुनुहुन्छ कि यो अहिले जुन छ नि सरकार अहिले यस्तो छ, खास गरेर हाम्रो जुन महिलाको सबैमा त्यो छ, तर महिलाप्रति जुन आवाज उठ्छ नि त्यसमा सबैजना शान्त हुनुहुन्छ। किन यो त म आफै म महिला भएर पनि म यो दुःख प्रकट म गर्दछु, यो चाहिँ गर्नुपर्ने हो, तर खासै गरेर त्यस्तो
अब महिला हिंसाको यो खास गरी कुरा गरिरहँदा जुन प्रकारले अब तपाईँ पनि धेरै अब पालिकामा, आफ्नै पालिकामा धेरै वडाहरूमा गाउँघरमा जाँदाखेरि महिलाहरूको धेरै कुराहरू तपाईँले पनि बुझ्नु भएको छ। यसरी अब हाम्रो समाज यो महिला हिंसाको 16 दिने अभियान मनाइरहँदा यो हाम्रो समाज कहिलेसम्म एउटा समानतातर्फ जान्छ र के के गर्दा चाहिँ अब उनीहरूले न्याय पाउने कुरामा सन्तोषजनक भएर तपाईँहरूको न्यायिक इजलाससम्म आइपुग्छन् जस्तो लाग्छ यहाँलाई?
अब के छ थोडा अहिले धेरै अब समय लाग्छ त्यो उहाँहरूको समानतापूर्वक अब न्याय पाउनको लागि। अनि गाउँ टोलमा जुन जुन यदि छ, म त भन्छु कि मेरो कार्यकालमा अनि मेरो कार्यकालमा जुन महिलाहरूको आउँछन् अनि आगामी दिनमा पनि आउँछन्, त्यसको न्याय म सकभर म दिन प्रयास गर्छु, म दिन पनि चाहन्छु। किनभने अहिले सबैजना भन्दा पहिले सबैजनाको अब समाज चाहियो। समाजमा अब मात्र पुरुष त होइन, पुरुषले त एक प्रति पुरुष भए पनि यो समाज चल्दैन, महिला त चाहिन्छ। एउटा घर चलाउनुको लागि यो महिला चाहिन्छ। त्यसै गरेर उहाँहरूको सोच जुन छ नि, सोचलाई परिवर्तन हामी अब पहिला घरमा बसेर महिलाहरू केही गर्नु भएन थियो, तर अहिले अब समाज छ, परिवर्तन हुन्छ, धीरे धीरे त्यो हुन्छ बिस्तारै गएर।
हजुर, बबिताज्यूतर्फ जान चाहे म। खास गरी यो 16 दिने अभियान मनाइरहँदा केवल एउटा अर्को पनि आरोप छ, केवल चौकमा गएर बत्ती बालिदिने, क्यान्डलहरू बालिदिने अनि ब्यानर लगाएर आफैमा 5-7 जना महिलाहरू उभिएर कार्यक्रमहरू गरिदिँदा यो महिला हिंसा अन्त हुँदैन भन्ने कुराहरू पनि छ। यसलाई प्रभावकारी रूपमा गाउँघरसम्म, घर घरसम्म पुर्याउनको लागि र साँच्चीकै समाजबाट महिला हिंसा अन्त गराउनको लागि ठोसमा कार्यक्रमहरू कस्तो हुनुपर्छ?
अब यो कुरा हजुरले चाहिँ तपाईँको सरकारको प्रमुखसँग सोध्नु पर्थ्यो होला, होइन? म अघि पनि भनेको थिएँ कि यो अभियान कुनै महिला सञ्जालको होइन। यो अभियान चाहिँ संयुक्त राष्ट्र सङ्घको नेपाल पनि सदस्य राष्ट्र भएको हुनाले यो नेपाल सरकारको अभियान हो। नेपाल सरकारको अभियानलाई जति पनि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार अनि सङ्घीय सरकार यो अभियानलाई प्रभावकारी बनाउनको लागि उहाँले भूमिका खेल्नुपर्ने ठाउँमा हामी गरिरहेछौँ, होइन?
हजुर
उल्टो चाहिँ प्रश्न हामीलाई सोध्नुहुन्छ, होइन?
हजुर
किनभने यो नेपाल सरकारको अभियान हो। यहाँको तपाईँको 16वटा पालिकाको प्रमुखजीसँग, उपप्रमुखजीसँग सोध्नु, प्रशासकीय अधिकृतसँग सोध्नु, उहाँले किन चाहिँ सञ्चालन गरिराख्नु भएको छैन, उहाँको नीति कार्यक्रममा किन यो बजेटिङ भएको छैन, उहाँले बजेट नभए तापनि यो अभियानलाई किन चलाउन दिनुहुन्छ? हामीले प्रत्येक साल भन्छु त, प्रत्येक साल हामीले घचघचाउनु पर्छ र होइन?
हजुर
उहाँहरूले गर्नुपर्ने ठाउँमा उहाँहरूले गर्नको लागि चासो नदेखाएको खण्डमा हामीले यो अभियानलाई कम्तीमा कलैया उपमहानगरपालिकाले हिजो बत्ती बालेर किन नहोस् उद्घाटन त गरेका छन्। म धन्यवाद दिन चाहन्छु।
गीताज्यू, मैले गीताज्यूतर्फ तेर्स्याउन खोजेँ। गीताज्यू, बबिताज्यूले तपाईँमाथि यो प्रश्न गर्नुभएको छ, तपाईँहरू हरदम तपाईँहरूलाई घचघचाउनु पर्ने हो, तपाईँहरू किन पछि पर्नुहुन्छ? तपाईँहरूको सरकार छ, स्थानीय सरकार उपप्रमुख हुनुहुन्छ, तपाईँहरूको कार्यक्रम हो, तपाईँहरू नगरिदिएर महिला अधिकार कर्मीहरूले यो आफ्नो काँधमा लिएर यो जिम्मेवारीलाई अगाडि बढ्नु भएको छ, तपाईँहरू किन सक्नु हुँदैन भन्नुहोस्?
अब के छ भने उहाँहरू अब एउटा हामी पनि त एउटा प्राथमिक गाउँपालिकाको उपाध्यक्ष, हामी एउटा जिम्मेवार व्यक्ति, अनि उहाँ बबिताजी पनि एउटा धेरै अगाडि बढ्नु भएको छ होइन, एउटा उहाँ महिला अधिकार कर्मी। के छ भने हामीहरूको जुन छ नि कार्यक्रम त हामी बनाउँछौँ, उहाँहरूको जुन अहिले हाम्रो नीति नियम त हामी बनिरहेको छ, पहिला पनि भनिरहेको म भनिदिएँ कि यस्तो यस्तो छ, तर हामी अहिले जुन कार्यक्रम भन्दै हुनुहुन्छ हामी त बजेट राखेका छौँ, जुन चलाउने तर्खरमा पनि छ, केही केही कुन कुन ठाउँमा अहिले चलिराखेको छ होइन। अहिले हाम्रो जुन एउटा गाउँ गाउँ टोल टोलमा उहाँले भन्नुभयो नि हामी असक्षम भयौँ, होइन सक्षम छैनौँ, हाम्रो कार्यक्रम चल्छ। पहिला एउटा लकडाउनको कारणले त्यो कार्यक्रम भएन, तर यो सोह्र दिने अभियानमा तपाईँले भन्नुभयो नि हामी अब भोलि एउटा कार्यक्रम पनि छ, हामी सबै उपाध्यक्ष हाम्रो 16 स्थानीय तहको छ नि, 16 एकट्ठा हुन्छ, त्यहाँ पनि हामी केही न केही गर्छौँ भने म यो 16 दिने अभियान, यो 16 दिने अभियान उहाँहरूले भन्नुभयो, उहाँहरूले चलाइराख्नु भएको छ, तर त्यो अहिले एक वर्षमा त्यो अभियान हरेक दिन नै चलोस् भने हामी गर्छौँ। त्यस्तो महिलाहरूको अगाडि छ।
त्यसको वातावरण बनाउने बजेटिङदेखि लिएर नीति कार्यक्रम बनाउने अधिकार त तपाईँहरूसँग छ। तपाईँहरू सेलाइहाल्नुहुन्छ, महिला अधिकार कर्मीज्यूहरू, एनजिओ आइएनजिओहरूले यो विषयलाई घचघचाउनुहुन्छ, उठाउनुहुन्छ, तर तपाईँहरू सेलाइहाल्नुहुन्छ, बजेट त्यसको लागि निकालिदिनु हुँदैन, कार्यक्रम गर्नु हुँदैन तपाईँहरू भनेर आरोप पनि लाग्दैछ।
हजुर, के छ आरोप उहाँले लगाउनु भयो, तर हाम्रो अब कार्यक्रम त हामी चलाउँछौँ। अब यही हेर्नुहोस् न, अब दीपावली छठ थियो, अब यसपछि हाम्रो विभिन्न वाडामा समिति गठन हुन्छ, त्यसपछि हाम्रो त्यो अभियान पनि हुन्छ, एउटा महिलाको सशक्तिकरण अभियान पनि म राखेको छु एउटा अगाडि बढ्नको लागि। अब महिलाहरू कसरी सशक्त हुन्छन् भने हाम्रो कार्यक्रम छ सजीजी, हाम्रो कार्यक्रम छ, अब स्टार्ट पनि हुन्छ। अब उहाँले
गीताज्यू, अब एउटा अर्को पनि प्रश्न, यो खास गरी यो प्रश्न अहिलेको समयमा सबैतर्फ उठिरहेको छ। तपाईँहरूले सबैलाई तलब खुवाइदिनु भयो, सबैलाई तलब खुवाएर कामै नगरेको व्यक्तिहरू, खास गरी यो कोरोनामा कर्मचारीहरू सबले तलब खाए, पर्वहरू राम्रोसँग मनाए, तर ज्येष्ठ नागरिकहरूले, त्यसपछि एकल महिलाहरूले, यिनीहरूले सामाजिक सुरक्षा भत्तासम्म खान सकेका छैनन्। उनीहरू यसै रुँदै छठ घाटसम्म गएर छठ मनाएका छन्। तपाईँहरूले यो विषयमा पनि ध्यान दिन सक्नु भएन, उनीहरूले राम्ररी लुगा फेर्न पनि सकेका छैनन्। सामाजिक सुरक्षा भत्ता पाउनेहरूले किन यो कमजोरी भयो?
के छ भने साथी तपाईँले त राम्रो कुरो उठाउनुभयो। उहाँहरूको त हामी दीपावलीभन्दा पहिला नै अब त्यसले खाता खुल्यो होइन, सबैजनाको खातामा गयो। अब गएपछि अब त्यो डकुमेन्ट हुन्छ नि नामावली, अब सचिवहरूलाई घचघचाउँदा घचघचाउँदै अब ढिलो ल्याएर हामी बुझाउँछौँ, त्यसपछि हामी त्यो पैसा ट्रान्सफर हुन्छ एकाउन्टमा, अनि त्यही भएर उहाँहरूको ढिलो भयो। त्यो सबैजनालाई म माफी माग्न पनि चाहन्छु, किनभने त्यो गर्दाखेरि उहाँहरू सबै वाडाका सचिवहरूमा त्यो ढिलो भएर नि उहाँहरूको तलब त गयो, एकाउन्टमा छ, उहाँको भत्ता गयो एकाउन्टमा छ, तर निकाल्दाखेरि
तर निकाल्न सक्नु भएन, रुँदै बिना कपडा, पुरानो कपडा लगाएर छठ घाटसम्म पुग्नुभयो। बबिताजी, तपाईँले यो दृश्य हेर्नु भएको थियो कि थिएन?
एकदम हेरेको थिएँ। हामीसँग साथीहरूले गुनासो पनि गर्नुभएको थियो, ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू होइन, फोन गरिकन मार्केटमा भेटेर पनि अनि उहाँहरूले भनिराख्नु भएको थियो, यस्तो यस्तो छ बबिताजी, हामीले त म्याडम हामीले त भत्तै पाइन, हाम्रो एकदमै उ भयो, तर हामीले चाहिँ यो हाम्रो जति पनि स्थानीय सरकार अथवा हाम्रो जुन के अरे बजेट निकासादेखि स्थानीय सरकारसँग सोद्धाखेरि बजेटै निकासै आएको छैन म्याडम, आएपछि हामी दिउँला हुन्छ भन्नुभएको छ होइन। अनि फेरि पनि उहाँहरूले छठ पछाडि दिनुहुन्छ कि भनेर अपेक्षा गरेर बस्नु भएको छ। अब विशेष गरी अब स्थानीय सरकारलाई थाहा होला, स्थानीय सरकारको स्वायत्त अधिकार हो, उहाँहरूले अधिकारको सदुपयोग गर्दै हुनुहुन्छ कि दुरुपयोग गर्दै हुनुहुन्छ उहाँहरूले जान्नुहोस् होइन।
यो जनताले हेर्दैछ, हामी निरन्तर पहरेदारीमा छौँ, निरन्तर खबरदारीमा छौँ, निरन्तर हामी हेरिरहेका छौँ गिद्धे नजरबाट र त्यस्तोलाई हामी पक्कै पनि यो जनता समक्ष यो कार्यक्रम मार्फत हामीले उजागर गर्नेछौँ। यहाँ दुवैजनाले आफ्नो अमूल्य समय दिनुभयो कार्यक्रमको लागि। कार्यक्रमको तर्फबाट यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद दिन्छु विश्वास एफएमलाई र तपाईँहरूलाई पनि।
धन्यवाद साजीजी।
हाम्रो कम्तीमा 16 दिन अभियान अन्तर्गत रहेर यो कुरालाई उजागर गरेर जनतासम्म पुर्याइदिनु भएकोमा।
हजुर गीताजी।
धन्यवाद साजीजी, मेरो आवाज सबै जनतामा सुनाइदिनु भयो। अनि मलाई त्यो 16 दिने अभियान कार्यक्रमको एउटा होइन त्यो उत्साहित त्यो पनि एउटा गराइदिनु भयो, हामी त्यो पनि गर्छौँ ल। अनि तपाईँलाई धेरै धेरै धन्यवाद टिमलाई।
हजुर, धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई। कार्यक्रममा तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभयो। पर्सौनी गाउँपालिकाको उपाध्यक्ष गीता शाह र महिला अधिकारकर्मी बबिता जयसवालज्यूसँग आज विशेष कुराकानी गऱ्यौँ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा उहाँहरूले के के गर्दै हुनुहुन्छ, महिला हिंसा कसरी अन्त हुन्छ, यो बारेमा निरन्तर हामीले गिद्धे नजरबाट हेर्दैछौँ, जनप्रतिनिधिहरूलाई झकझकाउँदैछौँ, सम्बन्धित निकायलाई उत्तरदायी बनाउने प्रयासमा लागेका छौँ। भोलि यही समयमा फेरि उपस्थित हुनेछु। कार्यक्रमप्रति कुनै किसिमको सल्लाह सुझाव या प्रतिक्रिया भए हामीलाई अवश्य लेखी पठाउनुहोला। हाम्रो स्टुडियोको नम्बरमा तपाईँले फोन पनि गर्न सक्नुहुन्छ 053551404मा। अहिलेलाई प्रविधि कक्षबाट साथ दिने प्राविधिक मित्र ब्रिजेश गिरी र म साजिद मन्सुर बिदा हुन्छौँ। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।